नमस्ते, हजुरले आफू बस्ने घरभित्रको नेगेटिभ ऊर्जालाई चिन्नु र हटाउनु राम्रो हुन्छ। नेगेटिभ ऊर्जा हावा हावामा वा पञ्चतत्त्वमय अग्नि, वायु, आकाश, पृथ्वी, जल हरेकमा हुन्छ, कोठा कोठामा हुन्छ, बेड बेडमा हुन्छ, किनकि यो क्वान्टम एनर्जी हो। अहिलेको समयमा अत्यधिक मानिसहरूको घरभित्र र अफिसभित्र, राजनीतिक मिटिङ बस्ने ठाउँमा वा कुनै पनि कम्पनीहरूको अफिसहरूमा, कार्यालयमा, फ्याक्ट्रीमा नेगेटिभ ऊर्जा हुन्छ। नेगेटिभ ऊर्जा छ भन्ने कुरा कसरी थाहा पाउने भन्दा त्यो ठाउँमा तपाईँ बस्दा त्यति आनन्द, मजा, शान्ति र एउटा दिव्य अनुभूति हुँदैन। परिवारका सदस्यहरू बीच विचार मिल्दैन, झै झगडा पनि हुन सक्छ। अत्यधिक नेगेटिभ ऊर्जा छ भने लडाइँ हुन्छ, एक्सट्रिम धेरै नेगेटिभ ऊर्जा छ भने हत्या हुन सक्छ, आगलागी हुन सक्छ। घरभित्र के हुन्छ, रोगले छोड्दैन, घरका परिवारका सदस्यहरूलाई रोगले छोड्दैन, त्यहाँ नेगेटिभ ऊर्जा छ अनि शोक छ, भय छ, त्यो घरभित्र बस्दा डर लागिराख्छ, मानसिक समस्या छ, डिप्रेसन, एन्जाइटी वा कुनै पनि मानसिक इस्युहरू छन् भने के हुन्छ भन्दा तपाईले बुझ्नुपर्छ कि यो घरमा नेगेटिभ ऊर्जा छ। त्यस्तै गरी घरमा वा कम्पनीमा वा कुनै पनि संस्थामा नेगेटिभ ऊर्जा छ भने के हुन्छ थाहा छ? धन पैसो त्यहाँ रहँदैन, समृद्धि आउँदैन, आय पनि अडिँदैन, कसैलाई बाहिर दिएको धन पैसा समयमा फिर्ता आउँदैन, किनकि धन पनि के हो? एनर्जी हो। एनर्जी फ्लो नेगेटिभ भयो, तपाईले यसरी बुझ्नुपर्ने हुन्छ। त्यसै गरी यदि त्यो घरका व्यक्तिहरू वा त्यो संस्थामा आबद्ध व्यक्तिहरू बारम्बार जाँड रक्सी खाइने, सुर्ती चुरोटहरू सेवन गर्ने वा मादक पदार्थ सेवन गर्ने, व्यभिचारहरू, विकर्महरू गरिराख्न मन लाग्ने, त्यसै गरी हुनसक्छ तास खेल्ने, क्यासिनो लगायतका अनेक खालका गतिविधिहरू हुन्छन् नि, त्यो सबै नेगेटिभ ऊर्जा हो, हामीले विश्वास गर्नुपर्ने हुन्छ। सत्कर्मद्वारा प्राप्त हुने सबै कर्मका फलहरू पुण्य हुन्छन्, पुण्यमा समाहित हुन्छन्। लागु पदार्थ सेवन गर्ने पनि व्यक्तिहरू हुन्छन्, तपाईले देख्नुहुन्छ। यी सबै कुराहरू घरभित्रका नेगेटिभ ऊर्जाका रिजल्ट हुन्। नेगेटिभ ऊर्जालाई हामीले अब लागौँ कसरी हामीले सकारात्मक ऊर्जामा कन्भर्ट गर्ने वा तपाईँ बस्ने कोठाहरू, तपाईँका परिवारका सदस्यहरू बस्ने रुमहरू वा घरको वरिपरिको वातावरणलाई पोजिटिभ बनाउनको लागि सबैभन्दा सजिलो तरिका हो सामुद्रिक लवण, यानि कि सामुद्रिक नुन। हेर्नुहोस् त, यो नुनले पोचा लगाउनु पर्छ। पोचा भनेको घरका कोठाहरूलाई सफाइ गर्दा यो सामुद्रिक नुन पानीमा घोलेर लगाउने गर्नुहोस्। नम्बर 2, हरेक कोठाको चार कुनामा तपाईले यो सामुद्रिक लवणलाई 4 देखि 6वटा दाना कुनै प्लेटमा वा कचौरामा राखिदिनुहोस् र एक हप्ता पछाडि त्यसलाई लगेर नालीमा फोहोर रहने ठाउँमा फालिदिनुहोस्, माटोमा नफाल्नुहोला। या तपाईले धुलो नुन प्रयोग गर्नुहुन्छ भने 2 देखि 3 चम्चा धुलो नुन ग्लासमा राखिदिनुहोस् र ग्लासमा पानी पनि राखिदिनुहोस्। त्यसलाई तपाईले 2-3 दिन पछाडि लगेर नालीमा फालिदिनुहोस् जहाँ फोहोर जान्छ। फेरि पनि म पुनर्स्मरण गराउँछु, यसलाई माटोमा विसर्जन नगरिदिनु हुन निवेदन गर्दछु। अब तपाईले नेगेटिभ ऊर्जा समाप्त गर्नलाई, हटाउनको लागि के बुझ्नुहोस् भने 3 तरिका अपनाउनु पर्छ। एउटा भौतिक वस्तुद्वारा हटाइन्छ, एउटा तपाईँ स्वयंले गर्ने विधिद्वारा र अर्को परिवारका सदस्य, यो 3 तरिकाबाट हटाइन्छ। म अहिले भौतिक वस्तुमा छु। भौतिक वस्तुको कुरा गर्दा तपाईँ अलि आर्थिक रूपमा सबल हुनुहुन्छ भने हिमालयन पिङ्क साल्ट यानि कि सिधे नुनको ल्याम्प हुन्छ, बत्ती, त्यसलाई पनि घरमा जलाउन सक्नुहुन्छ, कोठाहरूमा राख्न सक्नुहुन्छ। यसमा नेगेटिभ एनर्जीलाई अवशोषण गर्ने क्षमता हुन्छ। तपाईले सजिलै नेगेटिभ ऊर्जाबाट मुक्ति पाउनको लागि शुद्ध चन्दनको धूप, अशुद्ध भन्न बित्तिकै तपाईले ख्याल गर्नुहोला, बाँसको सिन्कोमा बनाइने अगरबत्तीहरू होइन, कोन धूप लगाइदिनु होला। चन्दनको धूप, शुद्ध चन्दन धूप उता पनि लगाइदिने, आफू र आफ्नो परिवारका सदस्यले पनि आज्ञा चक्र नजिक निधारमा लगाउने गर्दा नेगेटिभ ऊर्जा हटेर जान्छ। तपाईलाई भीमसैनी कपुर भन्ने थाहा छ नि, भीमसैनी कपुरलाई पनि तपाईले बिहान साँझ थोरै थोरै मात्रामा, उचित मात्रामा जलाउँदा घरभित्रको नेगेटिभ ऊर्जा हटेर जान्छ। त्यसै गरी शुद्ध क्रिस्टल घरमा राख्दा पनि नेगेटिभ ऊर्जा हटेर जान्छ। घरलाई हरेक दिन सफा राख्ने, घरभित्रका कोठाका हरेक सामग्रीहरू, बेड बिस्ताराहरू सबै चिजलाई मिलाएर राख्ने, लथालिङ्ग नफाल्ने, किनकि सामान अनम्यानेज्ड हुँदा पनि त्यहाँबाट नेगेटिभ एनर्जी उत्पादन भइराखेको हुन्छ। र कुनै पनि खाद्य पदार्थ वा घरभित्र तपाईले नेगेटिभ ऊर्जा दिने खालका हिंसात्मक वस्तुहरू वा हिंसाद्वारा प्राप्त भएका भोजनहरू नराख्ने।
त्यसैगरी मादक पदार्थहरू र तमोगुणी पदार्थहरू नराख्ने। घरमा तपाईको आस्था, विश्वास र श्रद्धा बमोजिमका देवी देवता वा इष्ट देव देवी वा ईश्वर भगवानको तपाईले जे बुझ्नु भएको छ सोही बमोजिम केही तस्बिरहरू टाँस्न सक्नुहुन्छ हरेक कोठाहरूमा। तपाईको भावना मनोविज्ञानमा परिवर्तन हुन बित्तिकै के हुन्छ? घरमा सकारात्मक ऊर्जा प्रवाह हुन थाल्छ। अब स्वयं तपाईले आफैसँग गर्ने कुराहरूले पनि घरका नेगेटिभ ऊर्जा हटाउन सक्नुहुन्छ। तपाई साँझ 10 बजेभन्दा अगाडि सुत्ने, बिहान 4 बजे हाराहारीमा उठ्ने र नित्य स्नान गर्ने। अब ख्याल गर्नुहोस्, दैनिक स्नान गर्ने, तर 2 दिनको अल्टरनेटमा, 2 दिन पछाडि तेस्रो दिन तपाईले हरेक तेस्रो दिन लवणले यानि कि सामुद्रिक नुनले स्नान गर्ने। याद गर्नुहोला, घाँटीभन्दा माथि यो नुनले स्नान गर्नु हुँदैन। मनतातो पानीमा बाल्टीमा यो नुन राख्ने र तपाईले घाँटीभन्दा तल स्नान गर्ने। फेरि याद गर्नुहोस्, दैनिक होइन, 2 दिन बिराएर हरेक तेस्रो दिनमा स्नान गर्दै गर्दै जानुभयो भने तपाईमा नेगेटिभ ऊर्जा हट्छ। यसले तपाईलाई आफैलाई अनुभूति हुँदै जान्छ, शुद्ध भावना, सकारात्मक सोचको विकास हुन्छ। कहिले पनि जोडले नबोल्ने, शान्त स्वरूपको गुणमा रहेर म एक शान्त स्वरूप एनर्जी हुँ, चेतना हुँ, आत्मा हुँ, शरीर होइन। देहभानबाट भित्र बसेर त्यो अनुभूतिमा तपाईँ साउल कन्सियसनेस भएर व्यवहार गर्ने। घरमा म अस्थायी हुँ, हरेक संसारको चिज अस्थायी हो र अस्थायीमा म झै झगडा लडाइँहरू गर्नु हुँदैन। मेरो रिसले, मेरो काम क्रोध लोभ मोह अहङ्कारले म स्वयंलाई पनि नष्ट गर्छ, अरूलाई पनि नष्ट गर्छ। त्यसैले म अब शान्तितर्फ फर्किनुपर्छ, मेरो भावनालाई शुद्ध बनाउनुपर्छ, सत्य बनाउनुपर्छ। म सक्दो आफूलाई शान्ति, आनन्द, शक्ति, शक्ति मतलब पोजिटिभ शक्ति, सच्चा प्रेमतिर लैजानुपर्छ, भावनालाई शुद्ध गर्दै लैजाने। तपाईको विश्वास आस्था बमोजिम बिहान साँझ प्रार्थना, योग, ध्यान, प्राणायामहरू, पूजाआजा गर्ने। त्यसैगरी तपाईले आफ्नो घरको सकारात्मक ऊर्जाको लागि जहिले पनि अग्नि बाल्ने। घरमा हाम्रो आजभोलि ग्यास र इलेक्ट्रिक सामानबाट मात्रै खाना पकाइन्छ। केही न केही तपाईले दाउराहरू, कोइलाहरू जे छ शुद्ध राखेर अग्नि बाल्ने सक्नुहुन्छ भने त्यसमा तपाईले शुद्ध धूपहरू पनि राखिदिने अनि कुनै एकपटक कम्तीमा पनि हवन धूप, हवन सामग्रीले तपाईले धूप राख्ने गर्नुहोस्। घरलाई तपाईले केही न केही धुवाँदार बनाउनुहोस्, तर गाईको शुद्ध घिउ भयो भने अति राम्रो। भीमसैनी कपुर वा अन्य तपाईले हवन सामग्रीहरू पाउनुहुन्छ जडीबुटीको, त्यसले तपाईले हवन गर्ने गर्नुहोस्। आफूलाई बिस्तारै आफूभित्रको शक्तितर्फ लैजानुहोस्। अधिकांश व्यक्तिहरूको मन बाह्य गमन भएको हुन्छ, परचिन्तनमा गएको हुन्छ, त्यसले तपाईँ स्वचिन्तनतर्फ फर्किनुहोस्। यसले पनि तपाईँ भित्रको एनर्जी फ्लो हुन्छ पोजिटिभतर्फ र त्यही एनर्जी तपाईँको घर घरमा, चोटा चोटामा, कोठा कोठामा, हरेक ठाउँमा संवहन प्रसारण हुन थाल्छ। स्वयंभित्र पनि पोजिटिभ एनर्जी र घरभित्र पनि बाहिर पनि एनर्जी फ्लो गर्नको लागि तपाईँले बिहान र साँझ सक्नुहुन्छ भने, सक्नु भएन भने कम्तीमा बिहान खाली पेटमा 5-7 मिनट भ्रामरी, 10-15 मिनट नाडी शोधन प्राणायाम गर्नुहोला। प्राणायामले शुद्धिकरण गर्छ। तपाईँको शरीरभित्रका 72,000 नाडी शुद्ध हुनु भनेको हरेक घर घरमा तपाईँले पोजिटिभ एनर्जी संवहन गर्नु। पशुपन्छी, प्राणी, बोट बिरुवा, फलफुलहरू, सागसब्जीहरू, कृषिहरू, हरेक व्यक्तिप्रति तपाईँ कृतज्ञता भाव प्रकट गर्नुहोस्। अहिले तपाईँले यो भिडियो हेर्नुमा, ज्ञान प्राप्त गर्नुमा, तपाईँ अहिले बस्न पाउनुमा पनि कृतज्ञता र धन्यवादको भाव प्रकट गर्नुहोस्। कुनै बेला यी कुनै पनि नरहन सक्छन्, तपाईँमा जे छ त्यसमा तपाईँ कृतज्ञता भावसहित आफूलाई भाइब्रेन्ट गर्नुहोस्। सक्नुहुन्छ, मिल्छ भने हरेक दिन धोएका कपडा लगाउने गर्नुहोस्। यानि कि कपडा फाटेकै होस्, कपडा जस्तोसुकै होस्, पुरानै होस्, तर धुने गर्नुहोस् र हरेक दिन धोएर मात्रै सफा कपडा लगाउनु। नधोएको वस्त्रहरूमा नेगेटिभ ऊर्जा हुन्छ। तपाईँले आफ्नो एटिच्युडलाई, आफ्नो सोचलाई जहिले पनि कम्प्लेनमा, गुनासोमा, नराम्रो नकारात्मकतातिर लैजानु भयो भने कुनै पनि चिजमा तपाईँले नेगेटिभ चिज नै देख्नुहुन्छ। यो तपाईँको सोच र बाहिर विश्व ब्रह्माण्डमा रहेको नेगेटिभ ऊर्जाको फ्रिक्वेन्सी म्याचिङ हो। त्यसैले आफूलाई जहिले पनि सकारात्मक स्टेटमा राख्नुहोस्, मनलाई ग्रेटिच्युडको स्टेटमा राख्नुहोस् र धन्यवाद, आभार, कृतज्ञता सँगसँगै सक्नुहुन्छ भने सात्विक यानि कि सतोगुणी भोजनतर्फ पनि आफ्नो यात्रालाई अगाडि बढाउनुहोस्। तपाईँले आफ्नो परिवारका सदस्यहरू बीच कस्तो भावना पैदा गर्नुहुन्छ? यिनीहरू बिग्रिने हुन् कि, भविष्य बर्बाद हुने हो कि, जागिर राम्रो हुन्न कि, बिजनेस राम्रो हुन्न कि, भविष्य त्यति राम्रो गराउन्नन् कि, खै कसरी गरी खालान्, या कन्फ्युजन वा शङ्का गर्नुहुन्छ भने तपाईँको मनबाट उत्पन्न भएको नेगेटिभ ऊर्जाले साँच्चीकै त्यस्तै घटना घटाउँछ। जहिले पनि विश्वसनीय कन्फिडेन्सियल र ट्रस्टवर्दी विचारमा तपाईँ रहनुहोस्, यानि कि मेरो सब कुरा राम्रो हुन्छ, पोजिटिभ हुन्छ, मेरो परिवारका हरेक सदस्यहरू पोजिटिभ छन्, राम्रा छन्, कुशल छन्, राम्रो कुरा नै सोच्दै जानुभयो भने त्यसले पनि राम्रो प्रभाव पार्छ। त्यसै गरी तपाईँलाई अचम्म लाग्ला, सिकाउन र उपदेश दिन बन्द गर्नुभयो र उनीहरू सँगसँगै कर्म गर्न थाल्नुभयो भने पनि धेरै परिवर्तन आउँछ। परिवारका सबै सदस्यहरूले आफ्नो आफ्नो जिम्मेवारी अनुशासनपूर्वक वहन गर्ने, सँगसँगै भोजन गर्ने, मुस्कानको साथ ईश्वरीय ऊर्जा ईश्वरलाई सम्झिँदै भोजन गर्ने र समय तालिका मिलाएर वर्षको 2-3 पटक अन्य बाहिरका बेस्ट फ्रेन्डहरूलाई भन्दा बढी माया, सद्भाव, स्नेह र सम्मान घरका परिवारलाई गर्ने। आत्मसंयम, आत्मचिन्तन, आफूप्रतिको सकारात्मक दृष्टिकोण र अन्य व्यक्तिहरूलाई पनि सर्वे भवन्तु सुखिनको भावना राख्दा हामी आफूलाई मात्रै निरोगी, सफल, समृद्ध र शान्त पाउँदैनौँ। त्यसको प्रभाव, इफेक्ट जसरी सूर्य उदाउन साथ पृथ्वीका हरेक वस्तुहरूमा, स्थानहरूमा, व्यक्तिहरूमा पर्छ, त्यस्तै अन्यमा पनि प्रभाव पर्छ। भिडियोलाई तपाईँले सब्सक्राइब गरेर हेरिदिनु भयो, म धेरै आभारी हुन्छु, कृतज्ञता व्यक्त गर्छु। एक लाइक र एक कमेन्ट गरिदिनु भयो भने हाम्रो लागि मोटिभेसन मिल्छ र अझै राम्रा भिडियो बनाउनको लागि प्रेरणा मिल्छ। समय दिनुभयो, भिडियो हेरिदिनु भयो, ज्ञान प्राप्त गर्नुभयो, तपाईँलाई धन्यवाद छ। कम्तीमा एउटा व्यवहार आजबाट लागू गर्नुहोला, बिस्तारै बढाउँदै जानुहोला। तपाईँको स्वस्थ, सुखद एवं समृद्ध जीवनको कामना गर्दै यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।